मुख्य समाचार। भगवान बुद्धको 2568औं जन्म जयन्ती पर्व बुद्ध पूर्णिमा आज भारत लगायत देश विदेशमा श्रद्धापूर्वक मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले सन्थाली साहित्यकार पण्डित रघुनाथ मुर्मुको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तुष्टिकरणको राजनीतिका लागि पश्चिम बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेस सरकारको आलोचना गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, ममता ब्यानर्जीले आफ्नो भोट ब्याङ्कको राजनीतिको लागि पछौटे वर्गको आरक्षण रद्द गरेकी हुन्। अनि भारतीय पुरुष हकी टिमले बेल्जियममा प्रो लिगमा अर्जेन्टिनालाई 4-5 गोलले पराजित गरेको छ। अब समाचार विस्तारमा। भगवान बुद्धको 2568औं जयन्ती बुद्ध पूर्णिमा आज देशभरिमै मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़ले यस अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मुले भन्नुभएको छ, भगवान बुद्धले सत्य, अहिंसा, सद्भाव अनि मानवता तथा सबै प्राणीहरूप्रति प्रेमको सन्देश दिनुभएको छ। उहाँले भन्नुभयो, भगवान बुद्धको सहिष्णुता, आत्मा स्मरण तथा सदाचरणको शिक्षा सबैका लागि प्रेरणाको विषय हो। उपराष्ट्रपति जगदीप धनखड़ले आफ्नो सन्देशमा भन्नुभयो कि भगवान बुद्धको शिक्षाले नैतिक आचरण, मानसिक अनुशासन अनि प्रज्ञावान जीवनको मार्ग प्रशस्त गर्दछ। उहाँले भन्नुभयो, बुद्धका चार आर्य सत्यका सिद्धान्त अनि अष्टाङ्गिक मार्गले मानिसहरूलाई करुणा अनि अहिंसाको प्रेरणा दिँदछ। विश्वभरिकै बौद्ध धर्म अवलम्बीहरूका लागि बुद्ध पूर्णिमा एउटा ठूलो त्योहारको रूपमा मनाइन्छ। Bharat, Nepal, Bhutan, Myanmar, Thailand, Tibet, Korea, Laos, Vietnam, Mongolia, Cambodia, Singapore, Indonesia अनि श्रीलङ्कामा यो एउटा प्रमुख पर्व हो। राष्ट्रपति द्रौपदी मुर्मुले सन्थाली साहित्यकार पण्डित रघुनाथ मुर्मुको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले श्री रघुनाथ मुर्मुले ओलचिकी लिपिको विकास गरेर सन्थाली भाषालाई नयाँ पहिचान दिएको बताउनुभयो। राष्ट्रपतिले सन्थाली भाषाको विकासमा श्री रघुनाथ मुर्मुको योगदानका कारण सन्थाली जनतालाई आफ्नो समृद्ध सांस्कृतिक सम्पदाको बारेमा जानकारी गराउने अवसर प्राप्त भएको बताउनुभयो। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले तुष्टिकरणको राजनीतिका लागि पश्चिम बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेस सरकारको आलोचना गर्नुभएको छ। उहाँले वर्ष 2010 पश्चात राज्यमा जारी सबै अन्य पछाडिएका वर्गको प्रमाणपत्रहरू रद्द गर्ने सम्बन्धमा कलकत्ता उच्च न्यायालयको टिप्पणीहरूको उल्लेख गर्नुहुँदै राज्य सरकारमाथि प्रश्न उठाउनुभयो। श्री मोदीले दिल्लीमा एक जनसभामा सुश्री ब्यानर्जीमाथि संवैधानिक उल्लङ्घन कानूनको सट्टामा राजनीतिक लाभलाई प्राथमिकता दिएको आरोप लगाउनुभयो।
कोलकाता हाईकोर्ट ने इस इंडी अलायंस को एक बहुत बड़ा तमाचा मारा। कोर्ट ने 2010 के बाद से जारी सारे ओबीसी सर्टिफिकेट कैंसिल कर दिया है। क्यों? ये इसलिए किया गया क्योंकि पश्चिम बंगाल की सरकार तुष्टिकरण की सनक हर हर पार कर रही है।
केन्द्रीय गृहमन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले भन्नुभएको छ, ममता ब्यानर्जीले आफ्नो भोट ब्याङ्कको राजनीतिको लागि पछौटे वर्गको आरक्षण खोज्न चाहन्छन्। श्री शाहले भन्नुभयो, भाजपा धर्मको आधारमा आरक्षणको कडा विरोध गर्दछ अनि पार्टीले यो सुनिश्चित गर्नेछ कि उच्च न्यायालयको फैसला लागू होस्। कलकत्ता उच्च न्यायालयले हिजो वर्ष 2010 पछि पश्चिम बंगालमा जारी गरेका सबै ओबीसी प्रमाणपत्रहरूलाई रद्द गरिदिएको थियो अनि राज्यमा तयार गरिएको ओबीसी सूचीलाई अवैध घोषित गरिदिएको थियो। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि केन्द्रीय मन्त्री स्मृति इरानीले भन्नुभएको छ कि आम आदमी पार्टीका नेता मनिष सिसोदियाको जमानतको सम्बन्धमा दिल्ली उच्च न्यायालयको टिप्पणीबाट स्पष्ट हुँदछ कि यस पार्टीका अन्य नेताहरूलाई पनि धनको लाभ प्राप्त भएको छ। आज नयाँ दिल्लीमा संवाददाताहरूसित उहाँले भन्नुभयो, न्यायालयको तीन टिप्पणीहरूले भ्रष्टाचारको तर्फ संकेत गर्दछ। श्रीमती इरानीका अनुसार न्यायालयले मानेको छ कि सिसोदियाले 100 करोड रुपियाँको भ्रष्टाचारको लागि सरकारी तन्त्रको दुरुपयोग गरेका छन् अनि जमानत दिएपछि गवाहीहरूका लागि समस्या उत्पन्न हुन सक्छ। मनिष सिसोदिया अनि आम आदमी पार्टीको भ्रष्टाचारमाथि न्यायालयको टिप्पणीहरूबारे विस्तृत रूपमा अध्ययन गर्ने उहाँले जनतासित अपील गर्नुभएको छ। आम आदमी पार्टी भ्रष्टाचार समाप्त गर्ने नारा लिएर सत्तामा आएको तर अन्तत आफै भ्रष्टाचारमा लिप्त रहेको श्रीमती इरानीले आरोप लगाउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। लोकसभा निर्वाचन क्षेत्रहरूबारे परिचयको श्रृङ्खलामा आज हरियाणाको करनाल सिटबारे चर्चा गरिरहेका छौँ।
यस सिटबाट हरियाणाका पूर्व मुख्यमन्त्री मनोहर लाल भारतीय जनता पार्टीको टिकटमा चुनाव लडिरहेका छन्। यो सिट राजनीतिका धेरै दिग्गज नेताहरूको हारको लागि चर्चामा रहेको छ। एक report.
Karnal Lok Sabha seat has been in the account of Bharatiya Janata Party for the last two elections. In the 2019, Sanjay Bhatia of BJP defeated Haryana's veteran Congress leader Kuldeep Sharma by a margin of 6,56,142 votes. In 2014 also, BJP candidate Ashwini Kumar Chopra won from here. In 2019, this seat was won by the Congress. This time before the Lok Sabha elections, the Bharatiya Janata Party changed the Chief Minister of Haryana and fielded former Chief Minister Manohar Lal from this seat. That is why all eyes are stuck on this seat. This time this seat has also become the center of attraction because the candidates of two parties included in the India Alliance, Congress candidate Divyanshu Budhiraja and Nationalist Congress Party's Virendra Maratha, are face to face. Jannayak Janta Party has fielded Devendra Kadyan from here. In total, 19 candidates are in the fray from this Lok Sabha constituency.
ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले निर्धारित समयभन्दा पूर्व नै 4 जुलाईको दिन संसदको चुनाव गराउने घोषणा गर्नुभएको छ। ब्रिटेनमा संसदको तल्लो सदन हाउस अफ कमन्सको लागि चुनावको सठिक समय रहेको प्रधानमन्त्री सुनकले बताउनु भएको छ। हाउस अफ कमन्समा 650 सदस्य छन्। यो घोषणा ब्रिटेनमा महँगाई दरमा कमी आएर 2.3% भएपछि गरिएको हो र यो विगत 3 वर्षमा सबैभन्दा कम्ती दर हो।
I've just come back in from calling the general election and I wanted to explain to you why. Our economy is now growing faster than France, Germany and the United States. And this morning we received the welcome news that inflation has returned to normal. Now this is a sign that our plan and our priorities are working. Now I know it hasn't always been easy and I know you're only just starting to feel the benefits. But this hard-won economic stability was only ever meant to be the beginning. And that's why I've called the election.
मेक्सिकोमा हिजो राति आएको हुरी बतासका कारण एक चुनावी कार्यक्रमको क्रममा मञ्च भत्किँदा एक बालकसहित कम्तीमा 9 जनाको मृत्यु भएको छ। यस घटनामा 60 जना भन्दा अधिक घाइते भएका छन्। राष्ट्रपति पदका उम्मेद्वार जर्ज अल्भारेज मेनेजले सान पेड्रो गार्सिया सहरमा चुनावी सभा गरिरहेका बेला यो घटना भएको हो। मेक्सिकोमा आगामी 2 जुनमा संसदीय निर्वाचन हुनेछ। भारतीय पुरुष हकी टिमले बेल्जियममा प्रो लिग प्रतियोगितामा अर्जेन्टिनालाई 4 विरुद्ध 5 गोलले पराजित गरेको छ। म्याचको निर्णय सुटआउटद्वारा भयो, जसमा कप्तान हरमनप्रीत सिंह अनि सुखजित सिंहले 2-2 गोल गरे अनि पाँचौं गोल अभिषेकले गरे। भोलि पुरुष टिमको भिडन्त मेजबान टिम बेल्जियमसित हुनेछ। मलेसिया मास्टर्स ब्याडमिन्टनमा पीभी सिन्धु र अस्मिता चालिहा क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सिन्धुले दक्षिण कोरियाकी युजेन सिमकोलाई अनि अस्मिताले अमेरिकाकी बेविन ज्याङलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएकी हुन्। पुरुष सिंगल्सको प्री क्वार्टर फाइनलमा किरण जर्जले मलेसियाका जी जिया लीसँग प्रतिस्पर्धा गर्नेछन्। पुरुष युगलमा भारतका साई प्रतीक र कृष्णप्रसाद गर्गाको जोडीले प्री क्वार्टर फाइनलमा चीनका रेन सियाउनु र ची तिङ हेको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। महिला डबल्समा त्रिसा जोली र गायत्री गोपीचन्दको जोडीले ताइवानका सुङ सुओ युन र चे युको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा मुख्य समाचार एकपटक। भगवान बुद्धको 2568औं जन्म जयन्तीको पर्व बुद्ध पूर्णिमा आज भारत लगायत देश विदेशमा श्रद्धापूर्वक मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले सन्ताली साहित्यकार पण्डित रघुनाथ मुर्मुको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले तुष्टिकरणको राजनीतिका लागि पश्चिम बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेस सरकारको आलोचना गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, ममता ब्यानर्जीले आफ्नो भोट ब्याङ्कको राजनीतिको लागि पछौटे वर्गको आरक्षण रद्द गरेकी हुन्। अनि भारतीय पुरुष हकी टिमले बेल्जियममा प्रो लिगमा अर्जेन्टिनालाई 4 विरुद्ध 5 गोलले पराजित गरेको छ। सुन्नुहुँदै थियो आकाशवाणी समाचार पूरा भयो।